सो भनिन्छ हरेक मान्छेको केही न केही सानो होस् अथवा ठुलो होस्, तर केही न केही उसले सपना बोकेको हुन्छ है। सो संसारमा हरेक व्यक्तिको केही सपना हुन्छ र अन्ली 1%ले मात्रै आफ्नो सपनाहरू साकार गर्न सकेको हुन्छ। के हो त त्यसको पछाडिको रिजनहरू? जस्तै हामीले नेपालको कुरा गराउँदाखेरि कुनै पनि कम्पिटिटिभ इक्जाम तयारी गर्दाखेरि, लोकसेवा तयारी गर्दाखेरि, whatever the competition exam भएको कम्पिटिटिभ खालको इक्जाम होस् भने त्यसमा के कस्तो कुराहरूलाई ध्यान दिने त? जस्तै हामीले त सपोज मैले एउटा खोलामा हाम फालेर है, मलाई पौडी खेल्न आउँदैन भने त्यो हाम फालेर केही काम छ त? स्वाहा हुन्छ। सो केही कुरामा तपाईँले खुट्टा राख्नु भइरहेछ भने त्यसको पछाडिको हरेक प्याटर्न्सहरू बुझ्नुपर्ने हुन्छ। कुनै पनि कम्पिटिटिभ इक्जामको तयारी गर्नको लागि त हामीले के कस्तो कुराहरूलाई ध्यान दिने त, कसरी अगाडि बढ्ने, हाम्रो सफलताको नजिक कसरी पुग्ने भन्ने कुराको बारेमा आज सानो एउटा भिडियो लिएर आएको छु, सबैजना सुन्न। The first and foremost thing भनेको हामीले ध्यान दिनुपर्ने कुराहरू के हो भन्दाखेरि कुनै पनि कम्पिटिसन इक्जाममा हामीले कम्पिटिटिभ इक्जामको लोकसेवा इक्जाम होस्, कुनै इन्ट्रान्स इक्जाम होस्, त्यसको तयारी गर्न गइरहेको छ, त्यसमा ध्यान दिनुपर्ने फर्स्ट कुरा हो भन्दाखेरि understand the syllabus and specific pattern। भने कुनै पनि सपोज मैले एउटा इक्जामको तयारी गर्न गइरहेको छु होइन, आइदर खरिदार होस्, सुब्बा होस्, लोकसेवा होस्, कुनै इन्ट्रान्सको तयारी होस् होइन, what ever the exam होइन, ल्याङ्ग्वेज तयारी होस्, जेसुकैको तयारी होस्, त्यसमा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि त्यसको इक्जामको एउटा स्पेसिफिक प्याटर्न र सिलेबस हुन्छ, त्यो सिलेबस बुझ्नुपर्ने हुन्छ है। जस्तै मैले हचुवामा कतै तिर हान्यो भने त्यो कहाँ लाग्ला कहाँ लाग्ला केही ग्यारेन्टी हुन्छ त? हुँदैन। So first and foremost thing भनेको के हो भन्दाखेरि हामीले सबभन्दा इक्जामको सिलेबसको बारेमा हामीले जुन पाठ्यक्रम हुन्छ निर्धारण गरेको हुन्छ, हरेक इक्जामको केही न केही सिलेबस हुन्छ होइन। सो त्यो सिलेबसलाई फर्स्ट एन्ड फरमोस्ट प्रायोरिटी दिएर हामीले बुझ्नुपर्ने हुन्छ हामीले के के पढ्नुपर्छ। जस्तै मैले समुद्रमा अब हाम फालेर म सबै पढ्छु भन्ने कुरा त सम्भव छैन होइन। सो इक्जाममा एउटा स्पेसिफिक पाठ्यक्रम निर्धारण गरेको हुन्छ, त्यो पाठ्यक्रमलाई निर्धारण गरेको अनुसार नै हामीले अगाडि बढ्ने र त्यसलाई पढ्ने कोसिस गर्नुपर्छ, त्यसलाई मजाले बुझ्नु र के कस्तो इक्जामको प्याटर्नहरू हो, इक्जाममा के कति मार्क्सको सोधिरहेको हुन्छ, कुन च्याप्टरबाट कति होइन, कुन टपिक्सबाट कति, आइक्यू लेभल होस् अथवा जिके होस्, what ever के त्यसको इक्जाम प्याटर्न कस्तो भइरहेछ, कति मार्क्सको इक्जाम भइरहेछ होइन, के कतिवटा पेपर दिनुपर्ने हुन्छ, त्यो सबै कुराहरू फर्स्ट स्टेप भनेको त्यो थाहा पाउनु पऱ्यो है। समुद्र भनिन्छ नि, समुद्रमा हाम फाल्यो अब के गरौँ के गरौँ, त्यस्तो बिचमा गएर पछुतो मान्नुभन्दा पनि के गर्नु पऱ्यो भन्दाखेरि हामीले सिलेबस बुझ्नु पऱ्यो है, first and foremost। And the second time बेसी एकदम सेकेन्ड भनेको एकदम दोस्रो कुरा के जान्नु पऱ्यो भन्दाखेरि स्टडी। त्यसको लागि अब सिलेबस थाहा भइसकेपछि के हुन्छ भन्दाखेरि कन्सिस्टेन्स रूपमा निरन्तर रूपमा पढ्नु त पऱ्यो, हो कि नै? सो त्यसको लागि एउटा आफूले एउटा टाइम निर्धारण गर्नु पऱ्यो, स्पेसिफिक टाइम स्टडी बनाउनु पऱ्यो, गोल्सहरू सेट गर्नु पऱ्यो। जस्तै मैले ठुलो गोल्स सेट गरेँ होइन, अब एकदम ठुलो मैले एक महिना दुई महिनामा यो कोर्स भ्याएर एकदम यो गर्छु भन्ने कुरा हुँदैन कि सानो सानो पहिला गोल्स स्पेसिफिक टाइम तपाईँले सेट गर्नुहोस् अनि सानो सानो गोल्सहरूलाई पुरा गर्दै जाने हो कि। तपाईँ भन्नुहुन्छ कि म एकैचोटि पुरै गर्छु भने that is will be very difficult है। सो पहिला के गर्नु भन्दाखेरि सानो सानो गोल बनाउनुहोस्। जस्तै मलाई एबिसिडी आउँदैन होइन, ए टु जेड आउँदैन भने म कसरी इङ्ग्लिस बोल्न सक्छु, वर्ड्स कसरी लेख्न सक्छु। सो पहिला के गर्नु पऱ्यो भन्दाखेरि मिनिङ थाहा हुनु पऱ्यो, एबिसिडी पछि मिनिङ थाहा हुनु पऱ्यो अनि त्यो मिनिङ्सलाई वर्ड्सहरूलाई कसरी कहाँ युज गर्ने त्यो थाहा पाउनु पऱ्यो नि। सो सानो सानो गोल्स बनाउनुहोस् होइन, स्पेसिफिक गोल्स, सानो सानो च्याप्टर, इजी टु जहिले पनि कम्प्लेक्स जानुहोस् होइन, किनभने हाम्रो ब्रेन यस्तो डिजाइन गरेको हुन्छ भन्दाखेरि जहिले पनि इजी हामीले कुरा पढ्यो भने ब्रेन चाहिँ त्यो प्रति के हुन्छ, एट्र्याक्टिभ हुन्छ है, त्यो गेन गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरू के हुन्छ भन्दाखेरि फर्स्टमै डिफिकल्ट कुरामा गयो भने के हुन्छ भन्दाखेरि हाम्रो ब्रेन केही बुझ्दैन होइन, न्युरोन्सहरू पुरै एक्टिभ प्यासिभ भइदिन्छ अनि हाम्रो ब्रेनको सेल्सहरू मजाले काम नगरेर सकेको हुन्छ, त्यसलाई एकदम अप्ठ्यारो मान्छ है। सो इजी टु कम्प्लेक्स गरेर एउटा सानो सानो गोल्स सेट गर्दै तपाईँहरूले अगाडि बढ्न कोसिस गर्नुहोस्। Then after the revision, first and foremost thing भनेको then after के गर्नु पऱ्यो त, केही कुरा हामीले पढिरहेको छौँ भन्दाखेरि त्यसलाई रिभिजन गर्नुभएको छैन भने त्यो that is wasteless के। केही कुनै पनि मान्छे यस्तो छैन कि हरेक कुरा लङ लास्टिङसम्म सेट गरेर राख्न सक्छ। हाम्रो ब्रेनको मेमोरी पनि यस्तै हुन्छ त, देखेको घटनाहरू केही लङ लास्टिङ हुन सक्ला तर केही न केही पढेको कुराहरू छिट्टै बिर्सिन्छ। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि रिभिजन गरौँ, समय दिनुहोस्। समयले तपाईँ जे माथि समय दिनुहुन्छ नि त्यो तपाईँकै हो क्या। सो रिभिजन गर्न कहिले पनि नबिर्स। आफूले सपोज मैले साँझ यो टपिक्स पढेँ, एउटा बेसिक प्रिन्सिपल अफिस भनेको के हो होइन, कार्यालयको त्यसको प्रमुख कामहरू हो, त्यसलाई लेख्ने कोसिस गर्नु, रिभिजन के म त्यसको बारेमा लेख्न सक्छु र केही बोल्न सक्छु त, त्यसलाई भनिन्छ के हुन्छ भन्दाखेरि पढेको कुराहरू फेरि मेमोराइज गर्नु है, that is revision गर्नु पऱ्यो। Focus on concept, precise notes भनेको हामीले के गर्छौँ भन्दाखेरि केही कुराहरू सकेसम्म के हुन्छ कम्पिटिटिभ इक्जाममा तपाईँहरूले घोकेर म पास गर्छु, म टप गर्छु, म ल्याउँछु होइन, सेटल हुन्छु भन्ने कुरा चाहिँ हुँदैन के। जहिले पनि क्लियर कन्सेप्ट बुझेर ढिलै किन नहोस् के, तर त्यसको कन्सेप्ट बुझ्नुभयो भने तपाईँ त्यस्तो त हिसाबहरू जस्तो म्याथमेटिक्सको हिसाबहरू सल्भ गर्न सक्नुहुन्छ आइक्यू लेभल। त्यो कन्सेप्टै बुझेको छैन म यो घोक्छु भन्ने कुरा हुँदैन कि। त्यहाँ एउटा क्वेसन हुँदैन नि त, हजारौँ 10,000 क्वेसन हुन्छ, 20,000 हुन्छ, सबै ब्रेनमा हामीले सेट गरेर राख्न सकिँदैन। सो के गर्नु भन्दाखेरि हामीले क्लियर कन्सेप्ट बरु बिस्तारै बुझ्नुहोस्, लेखेर बुझ्नुहोस्, तर बुझेर गर्नुहोस् है। म घोकेर गर्छु भन्दाखेरि सबै किताबै घोक्छु भने that is impossible, त्यो एकदम मूर्खता हो। त्यस्तो गर्न चाहिँ केही हदसम्म केही काम लाग्न सकेला, तर सबै घोक्न चाहिँ सम्भव छैन है, I think so. So then after precise note भनेको हामीले के गर्छौँ भन्दाखेरि सरहरूले त नोट धेरै थुप्रै दिनुहुन्छ, यतिको पिडिएफ एभाइलेबल गराइदिनुहुन्छ, टन्नै बुक छ, नोट बनाएको छ, केही बुझेको छैन, मेमोरीमा पनि केही गइरहेको छ। के गर्नु भन्दाखेरि आफूले जे बुझ्नुहुन्छ नि एउटा त्यसको सानो सर्ट फर्ममा नोट बनाउनुहोस् कि, ट्याग ट्याग, जस्तै यो एउटा सेन्टेन्स यहाँदेखि यहाँको सेन्टेन्स छ भने यो सेन्टेन्सलाई ट्याक्कै यतिमा लेख्ने, यतिमा लेख्ने, यतिमा लेख्ने, एउटा सानो सानो सेन्टेन्समा कसरी हामीले मेमोराइज गर्ने। प्रिसाइज भनेको सानो सानो नोटहरू बनाउनु के होइन, जसले आफूलाई रिमेम्बर गर्नको लागि सजिलो हुन्छ। अनि त्यहाँ केही पिक्चर्सहरू बनाइदिनुहोस् होइन, केही चरा बनाइदिनुहोस् होइन, जसले गर्दा के हुन्छ भन्दाखेरि हामीले इक्जाममा के हुन्छ भन्दाखेरि यो चित्रलाई धेरै याद गर्यो, ए यो चित्रमा मैले यो लेखेको थिएँ भनेर त्यो के हुन्छ भन्दाखेरि हाम्रो ब्रेन चाहिँ यस्तो कुराहरू धेरै मेमोराइज गर्यो। त्यहाँ एउटा एप्पल्स बनाइदिनुहोस् होइन, what ever तपाईँ बनाउनुहोस्, चित्र बनाएर केही नोट्सहरू लेख्नु, त्यहाँ केही मोटिभेसन कुरा लेखिदिनुहोस्, केही आफ्नो प्रब्लम लेखिदिनुहोस् होइन, आफ्नो समस्या लेखिदिनुहोस्, मनको कुरा लेखिदिनुहोस्। त्यो कुरा के हुन्छ इक्जाममा हाम्रो फ्याट्टै सम्झिरहेको हुन्छ है। So then after practice the previous year question, जुन हामीले कुनै पनि क्वेसन कोही कुनै पनि कम्पिटिसन इक्जामको हामीले जुन क्वेसन हुन्छ हेरिरहेकै हुँदैन कि इक्जामको प्याटर्न के कस्तो, के कुन इयर्समा कस्तो क्वेसनहरू सोधेको छ, त्योभन्दा प्रोबेबल क्वेसनहरू के के सोध्न सकिला त्यही सम्बन्धी हो। सो के हुन्छ भन्दाखेरि धेरै जसो कम्पिटिसन इक्जामहरूमा 40 देखि 60% के हुन्छ भन्दाखेरि पास्ट क्वेसनहरू नै सोधिरहेको हुन्छ। सो सकेसम्म म्याक्सिमम् जति पनि क्वेसनहरू हुन्छ नि त्यसलाई रिभिजन गर्नुहोस् के, देख्नु आफूले हेर्नु पऱ्यो के कस्तो सोधिरहेको हुन्छ। प्रिभियस इयरको क्वेसनहरू मजाले प्र्याक्टिस गर्नुहोस्, त्यसलाई लेख्नुहोस्, आउँदैन भने 10 दिन लगातार लेख्नुहोस्, त्यो आफै ब्रेनमा तपाईँको ब्रेनमा गएर सेभ हुन्छ है। That's the logic of our brain है। तपाईँले लेख्नै चाहनु हुँदैन, मलाई यो गाह्रो लाग्छ भने त्यतिकै छोडिदिनु भयो भने त्यो त्यत्तिकै गाह्रो भएर बसिरहेको हुन्छ है। सो ठिक छ, आज गाह्रो छ भने आज थोरै पढ्नुहोस्, भोलि अलिक बढाउनुहोस् बढाउनुहोस्, सकेसम्म नेट छ त्यसको सदुपयोग गर्नुहोस्, सर्च गर्नुहोस्, कहाँ के बुझ्दैन सो खोज्नुहोस्, साथीलाई सोध्नुहोस्, टिचरलाई, तर एक्जामभन्दा अगाडि नै सोधेर त्यसको क्लियर कन्सेप्ट बनाउनु है। र प्रिभियस इयर क्वेसनलाई कहिले पनि ननेग्लेक्ट गर्नु, ए यो केही को सोध्या होला भनेर नेग्लेक्ट गर्नु हुँदैन, किनभने धेरै जसो क्वेसन त्यहीँबाट टक्राइरहेको हुन्छ। So don't neglect it. Previous क्वेसनहरूले के गर्छ भन्दाखेरि हाम्रो एउटा बाटो देखाउँछ, ए यस्तो यस्तो क्वेसन आइरहेछ, यो बाटोमा हिँड्नुपर्छ, यो प्याटर्नमा गइराख्नुपर्ने हुन्छ होइन। सो त्यो हामीले के हुन्छ भन्दाखेरि एउटा अनुभव हुन्छ नि त, अँ यस्तो यस्तो हुनसक्छ। सो धेरै जसो क्वेसन त्यहीँबाट पनि आइरहेको छ। स्पिड एन्ड एक्युरेसी, जस्तै मैले आज के गरेँ भन्दाखेरि मैले आज केही पढेँ, 5 मिनट पढेँ भन्दाखेरि आज ए म फर्स्ट म घरबाट हिजो आएँ रे, म लोकसेवा तयारी गर्न गइरहेको छु, जान बित्तिकै म 12 घन्टा 14 घन्टा 18 घन्टासम्म पढ्छु भन्ने टेम्पोररी टाइमको लागि मात्रै हो, केही मोटिभेसन टेम्पोररी। तपाईँले के गर्नु भन्दाखेरि एउटा स्पेसिफिक प्याटर्न बनाउनुहोस् कि आज एक घन्टा पढ्नु भएको छ भने भोलि के गर्नु भन्दाखेरि 1.5 घन्टा पढ्नुहोस्, 2 घन्टा पढ्नुहोस्, 4 घन्टा पढ्नुहोस्, 8 घन्टा, यसरी एउटा प्याटर्नमा बढाउँदै जाने हो कि। कति तपाईँले 6 घन्टा, अब मानौँ आज 2 दिन, 2 4 दिन एक हप्ता मैले 12-12 घन्टा 18-18 घन्टा पढेँ, अनि त्यसपछि एकदम प्यासी भएर आधी घन्टा 5 मिनट 10 मिनट किताब हेर्न थाल्नुभयो भने के हुन्छ भन्दाखेरि त्यो सबै वेस्टलेस जान्छ कि। बरु डेली पढ्नुहोस्, 4 घन्टा 2 घन्टा किन नपढ्नुहोस्, एकदम ध्यान दिएर होइन, एउटा स्पेसिफिक प्याटर्नमा पढ्नुहोस्, बिस्तारै बिस्तारै डोज बढाउँदै जानुहोस्, किनभने हाम्रो ब्रेनलाई एकदम प्रेसर दिने अनि पछि के हुन्छ भन्दाखेरि प्यासी भइदिन्छ कि। त्यस्तो कामहरू कहिले पनि गल्ती नगर्नु। स्पिड र एक्युरेसी भनेको एउटा स्पेसिफिक स्पिड भनेको स्पिड एक्युरेसी भनेको बिस्तारै बिस्तारै बढाउँदै जानुपर्छ है। सो फर्स्टमा के हुन्छ भन्दाखेरि फर्स्टमा हिँड्दाखेरि हाम्रो कम्प्लेक्स बाटो एकदम कम्प्लेक्स हुन्छ, टुप्पोमा पुग्नुपर्ने हुन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि झर्ने बेलामा भर्याङ के हुन्छ भन्दाखेरि एकदम सजिलो हुन्छ र हाम्रो गोल्स के हुन्छ यहाँ हुन्छ है, उद्देश्य हामीले पुग्नुपर्ने, यहाँ चाहिँ गोल्डन कोइन छ। सो यहाँबाट के हुन्छ भन्दाखेरि हामीले झर्न एकदम इजी भइदियो कि नै। सो पहिला के हुन्छ भन्दाखेरि जे कुराको पनि पहिलो बाटो के हुन्छ भन्दाखेरि एकदम गम्भीर हुन्छ, एकदम डिफिकल्ट हुन्छ है। तपाईँले डिफिकल्ट नबुझ्नुपर्ने हुन्छ, केही घोक्नुपर्ने हुन्छ, केही लेख्नुपर्ने हुन्छ धेरै होइन, जबरजस्ती साथीहरू धेरै प्रेसर हुन्छ। फर्स्ट स्टेप भनेको एकदम डिफिकल्ट हुन्छ, सबैलाई थाहै छ होइन। हो, then after आफ्नो स्ट्रेन्थ र विकनेस, अब भनिन्छ नि मेरो कमी कमजोरी के छ भन्दाखेरि अरू कसैलाई थाहा हुन्छ त मैले सेयर नगरौँ हुँदैन नि त। मैले के कुरामा स्ट्रेन्थ, मेरो बल, मेरो राम्रो कुरा के हो, मेरो नराम्रो कुरा के हो भन्दाखेरि आफूलाई थाहा हुन्छ, आफूले महसुस गरेको हुन्छ। मैले जस्तो म दिनभरि पढिरहेको छैन भने मेरो स्ट्रेन्थ पोइन्ट के हुनसक्छ भन्दाखेरि म रातिमा शान्त भएको आनन्द ठाउँमा मजाले पढ्न सकिएला, दिनमा सुत्या हुन्छ 2-4 घन्टा भने म रातिको टाइम दिएर एकदम शान्त भएर पढ्न सकिन्छ होइन। सो आफ्नो विकनेस के हुन्छ भन्दाखेरि अब दिनमा पढ्यो होइन, अनि राति 6 बजेदेखि नै साँझ 6 बजेदेखि नै 12 बजेसम्म तपाईँले सोसल मिडिया, युट्युब, फेसबुक चलाउनु भइरहेको छ भने के हुन्छ भन्दाखेरि सबै हाम्रो ब्रेन त्यही कुराहरूले भरिन्छ है, मेमोराइज भनेको कुराहरू सबै भरिन्छ अनि हाम्रो दिमाग के भयो चाहिँ त्यत्तिकै वेस्ट भइरहेको हुन्छ है, पढेको कुराहरू सबै बिस्तारै बिस्तारै हराइरहेको हुन्छ। सो त्यस्तो नगर्नुहोस्, आफ्नो स्ट्रेङ्थ कमी कमजोरीलाई बुझ्दै होइन, कमी कमजोरीलाई आफ्नो बुझ्दै अगाडि बढ्दै जानुपर्ने हुन्छ। आफ्नो कमी कमजोरी भनेको आफूलाई थाहा हुन्छ, त्यसलाई कसरी सुधार गर्नुपर्ने सक्छ, मैले त्यसमा के डिसिजन, के निर्णय लिनु पर्ला होइन। कसैसँग अङ्कल आन्टीसँग सुझाव लिन सक्नुहुन्छ, दाई भाउजू what ever के आफ्नो सिनियरहरूसँग सुझाव लिनुहोस्, तर आफूले आफ्नो कमजोरी चाहिँ सकेसम्म आफै सुधार्नुहोस्। मेरो कमजोरी यो, म अरूलाई भन्दा पनि के हुन्छ भनेदेखि उसले हाँसो उठाउनु भन्दा के हुन्छ भनेदेखि यो मेरो कमजोरी हो, मैले यो टाइममा पढ्न सकिरहेको छैन, मेरो मोबाइल डिस्ट्र्याक्सन हो, मैले यो कमजोरीलाई आफैले सुधार्छु भन्ने एउटा निर्णय लिएर सानो किन नहोस् बिस्तारै चेन्ज गर्नुहोस् कि कुनै पनि कुरा चेन्ज गर्न त्यति सजिलो छैन नि त। एउटा पहिला एक महिना एकदम डिफिकल्ट हुन्छ कि, अनि जब तपाईँको बानीमा परिवर्तन हुन्छ नि it will becomes very easy के हो, बुझ्नुभयो। सो के गर्नुहोस् भन्दाखेरि पहिला फर्स्ट स्टेप भनेको आफ्नो कमजोरीलाई सुधार गर्दै जानुहोस्। एक्युरेसी आफ्नो जुन हुन्छ नि, ए मेरो यो त धेरै राम्रो विषय छ, म त यो सब्जेक्ट पढ्दै पढ्दिनँ भन्ने कुरा कहिले पनि घमण्ड नगर्नुहोस् कि मलाई यो आउँछ भने त्यसलाई रिभिजन गर्ने बानी चाहिँ राख्नै पर्छ कि तपाईँहरूले। रिभिजन गर्नु भएन भने त्यो पनि के हुन्छ भन्दाखेरि बिस्तारै बिस्तारै हराइरहेको हुन्छ। जतिसुकै सजिलो किन नहोस्, केही न केही टाइममा तपाईँले स्पेसिफिक प्याटर्नमा हप्तामा 4 दिनमा 5 दिनमा तपाईँले रिभिजन गर्नै पर्छ क्या। This is the rule you have to follow anyhow, तितो होस् तर तपाईँले मान्नै पर्ने हुन्छ कि। सो then after अर्को भनेको आफ्नो कमी कमजोरी पत्ता लगाइसकेपछि त्यसमा अगाडि बढ्नुहोस्, कसरी सुधार गर्न सक्छ सुधार्नुहोस्। र अर्को क्वेसन है, स्टे अपडेटेड भनेको आफ्नो कुरालाई अपडेटेड राख्नु पर्यो है। जस्तै मैले पढिरहेको छ भने मैले लगातार रूपमा पढ्दै जानु पर्यो, के कुरा नयाँ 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 कुरा क्वेसन के के कस्तो नयाँ सिलेबसहरू थप्यो, नयाँ क्वेसन के सोधिरहेको छ पास्ट इयरमा होइन, त्यो क्वेसनहरू के को प्रोभाबल क्वेसनहरू सोध्न सक्छ, फेरि सिलेबसमा के चेन्ज भयो, त्यो कुराहरूसँग अपडेटेड हुनु पर्यो कि नयाँ नयाँ कुराहरू, ए मैले यो कुराहरू झन् थप्नुपर्ने हो कि अरूको नोट हेर्नुहोस्, कुराहरू बुकहरू धेरै पढ्नु के, म्याक्सिमम् बुक पढ्नुहोस्, तर त्यसमा कति हामीलाई चाहिन्छ, के कस्तो स्पेसिफिक मलाई कुन मन पऱ्यो, कुन सजिलो लाग्यो, त्यसबाट टिपेर आफ्नो नोटमा एकदम प्रिसाइज सानो नोट बनाएर राखिदिनुहोस् कि। अनि त्यो मेमोराइज गर्नको लागि इक्जामको टाइममा सजिलो हुन्छ। सबै नोट म 10वटा किताब छ, इक्जामको टाइममा सबै रिभिजन गर्छु भने त्यो के हुन्छ भन्दाखेरि त्यो इम्पोसिबल हो क्या, सम्भव छैन। इक्जाममा हामीलाई सर्ट पिरियडमा 1 घन्टामा लगभग 20वटा पेजलाई एक सर हेर्नुपर्ने हुन्छ, 40वटा पेजलाई सर हेर्नुपर्ने हुन्छ। त्यसबाट बुझेको कुरा टिप्नुहोस्, चाहेको कुरा लेख्नुहोस्, that is called note हुनु त आफूलाई प्रिसाइज न यो बुक्सहरू सबै नोटै त हो नि होइन। सो त्यस्तो काम चाहिँ आफूले आफैले गर्नु पऱ्यो कि आफ्नो विकनेसहरूलाई अपडेटेड कुराहरू, चेन्ज भएको कुराहरू, डाटाहरू भयो केही चेन्ज भएको हुन्छ होइन, नम्बरहरू घट्या हुन्छ, जनसङ्ख्या बढ्या हुन्छ होइन, प्रथम सबभन्दा बढी जनसङ्ख्या भएको ठाउँ जिल्ला कुन हो, प्रोभिन्स कुन हो होइन, त्यो चेन्ज भइरहेको हुन्छ, साक्षरता रेट कति हो, त्यो सबै चेन्ज भएको कुराहरू तपाईँहरूले अपडेटेड गरिराख्नु पर्ने हुन्छ। सो then after के हुन्छ भन्दाखेरि then after health, आफ्नो स्वास्थ्य है, स्वास्थ्यमा पनि के गर्नु पर्यो भन्दाखेरि आफूले ध्यान दिनुपर्ने हुन्छ। आफ्नो स्वास्थ्यमा के हुन्छ भन्दा आफूले ब्यालेन्स चाहिने जति आफूलाई बडीलाई स्वस्थ रहनको लागि आफूलाई के कुरा कति चाहिन्छ, मलाई भोक कति लागेको छ, त्यो चाहिने जति खानुहोस्, एकदम प्लेटै प्लेट खाए होइन, मलाई भोक लागेको छ भने 4 प्लेट खाएर सिधै अब 6 घन्टा 12 घन्टा 10 घन्टा सुत्दिनु भयो भने के हुन्छ भन्दाखेरि तपाईँको टाइम त्यतिकै वेस्ट गइरहेको छ कि छैन। सो सकेसम्म त्यो टाइममा जङ्क फुड नखानुहोस्, स्ट्रेस लिने त्यस्तो जङ्क फुडहरूले के हुन्छ भन्दाखेरि एउटा हाम्रो स्वास्थ्यलाई पनि बिगार्न सक्छ। कुन बेला के हुन्छ केही गाह्रो हुँदैन। यतिकै त एउटा कम्पिटेटिभ इक्जाम तयारी गर्ने स्टुडेन्टहरूको लाइफ त्यत्तिकै सङ्घर्षशील हुन्छ। त्यही बेला बिरामी पऱ्यो केही भयो भने पैसा यताउता म्यानेज गर्नुपर्ने हुन्छ, एकदम धेरै समस्या हुन्छ होइन। प्रायः मिडल क्लास फ्यामिलीहरूमा त झन् समस्या हुन्छ, बिरामी पऱ्यो भने के गरौँ कसो गरौँ होइन, प्यारेन्ट्सहरूलाई पनि चिन्तित, आफूलाई पनि चिन्तित, तयारी पनि हुँदैन, त्यत्तिकै सुतिरहेको हुन्छ। तपाईँको दिनमा दिन त्यत्तिकै बित्छ होइन। केही दिनहरू तपाईँले ग्याप गरिदिनु भयो भने के हुन्छ भन्दाखेरि हाम्रो ब्रेनबाट सबै कुराहरू बिस्तारै बिस्तारै हराउँदै जान्छ क्या। सो त्यस्तो कुराको लागि आफ्नो स्वास्थ्यको लागि ख्याल, आफ्नो स्वास्थ्यको ख्याल चाहिँ कुनै पनि टाइममा आफैले गर्नुपर्ने, अरूले गर्छ त गर्न सक्दैन। म त्यो कुरा गएर रोडमा खाइरहेको हुन्छ, धुलो माटो परेको कुराहरू चटपट खाइरहेको छु, पानीपुरी खाइरहेको छु भने त्यो आफ्नो स्वास्थ्य त आफ्नो पेटमा गइरहेछ भने त आफूलाई त केही असर होला नि त, अरू साथीको लागि हुन्छ त? हुँदैन नि। आफ्नो प्यारेन्ट्सलाई म बिरामी छु, मेरो सट्टा अरू मेरो फ्यामिली गएर यो इक्जाम दिनु भन्न पाइन्छ त? पाइँदैन नि त। So that's why first and priority भनेको एक नम्बरमा पनि आफ्नो स्वास्थ्यलाई जहिले पनि आफूले आफैले ख्याल गर्नुपर्ने हुन्छ है। सकेसम्म आफूले बनाएको मिठो मिठो खानेकुराहरू बनाउनुहोस्, रुममै बनाउनुहोस्, खानेकुराहरू खानुहोस् है। बाहिरको जङ्क फुडहरूले कुराहरूमा भनिन्छ नि एकदम सर्टकट, ए तयारी गरेकै छ, सस्तै छ होइन, आफूले बनाएको खानुभन्दा धेरै सस्तो पर्छ भने त्यही किन नखाने, त्यो एउटा सर्ट प्रायोरिटीको लागि हो। तपाईँले के गर्छ भन्दाखेरि पछि भविष्यमा धेरै नोक्सान पनि पुर्याइरहेको हुन्छ है। सो त्यसको लागि आफैले आफूलाई ध्यान दिनुहोस्। स्टे कन्सिस्टेन्स एन्ड मोटिभेटेड। आफूले के गर्नुपर्छ भन्दाखेरि कसरी कन्सिस्टेन्ट लगातार रूपमा पढ्न सकिन्छ त, मोटिभेटेड कसरी बस्न सकिन्छ त आफूले। सबभन्दा ठुलो प्रब्लम कि स्टुडेन्टहरूले के भन्नुहुन्छ भन्दाखेरि एससीको स्टुडेन्टहरूले पनि टुवेल्भको स्टुडेन्ट, सर हामीले 8 घन्टा केही दिन मात्रै पढ्न सक्छौँ, मोटिभेटेड तपाईँले भनेको कुराहरू के एकछिन लाग्छ, मनमा लाग्छ, पढौँ पढौँ एकछिन पढिन्छ, भोलिदेखि जस्ताको त्यस्तै हुन्छ। सो कन्सिस्टेन्स कसरी र मोटिभेटेड कसरी रहने भन्दाखेरि everything should have to be reason. So तपाईँ केही गर्नु भइरहेको छ भने त्यहाँ केही रिजन छ होइन। मैले लोकसेवा तयारी गरिरहेको छु, कुनै इन्ट्रान्सको तयारी गरिरहेको छु भने मसँग यदि रिजन छ कि म यो फिल्डमा गएर इन्जिनियर बन्नु छ भने मैले इन्जिनियर बन्नको लागि यो मेरो सपना छ, मैले गएर यो गर्छु होइन, मेरो इन्ट्रेस्ट छ, रिजन छ भने मेरो फ्यामिलीको केही हुन्छ नि त, कसैलाई दाइ भाइको सपना पुरा गर्नुलाई, आफ्नो सपना पुरा गर्नको लागि यदि तपाईँसँग कारण छ भने नथिङ is impossible के, everything should must have reason होइन। सो कन्सिस्टेन्स रहनको लागि के गर्नु पऱ्यो भन्दाखेरि आफूभित्र एउटा रिजन राख्नु पऱ्यो कि म यो गरिरहेको छु, लोकसेवा तयारी गरिरहेको छु भने किन रिजन होला, मेरो फ्यामिलीमा समस्या छ होइन, अथवा आमा बाबाको सपना पुरा गर्नु छ, आफ्नो केही सेल्फ रिस्पेक्ट बढाउनु छ, त्यो एउटा रिजन भयो भने त्यो रिजन जेसुकै हुनसक्छ है। त्यो रिजनलाई आफ्नो जहिले पनि डायरीको फर्स्ट पेजमा लेखेर राख्नुहोस् क्या, नोटहरूमा फर्स्ट पेजमै लेख्न लाग्नु, मैले यो रिजनले गर्दा पढिरहेको छु, मलाई यो पुरा गर्नु। अनि त्यसले के गर्छ भन्दाखेरि तपाईँले पुसअप धेरै गरिरहेको हुन्छ है। सो डक्टरै बन्नुपर्ने छ भने के गर्नु भन्दाखेरि आफूले एउटा रिजन राख्नु पऱ्यो नि त, मैले यो पुरा गर्नुपर्छ, सेवा गर्नुपर्ने हुन्छ, तर इन्जिनियर होस् अथवा लोकसेवा गरिरहेको छु what ever. So तपाईँसँग रिजन हो, त्यो रिजन लेख्नुहोस् नोटमा, हरेक डेली हेर्नुहोस् क्या, सुत्ने बेला पनि उठ्नुभन्दा अगाडि उठ्न बित्तिकै तपाईँले त्यो रिजन हेर्नुहोस्, अनि मैले यो डेको लागि यो सुरुवात गर्नुपर्छ, यहाँ पुग्नुपर्ने हुन्छ। त्यसले के गर्छ भन्दाखेरि तपाईँले जीवनमा धेरै पुसअप गरिरहेको हुन्छ है। सो मोटिभेटेड कहिले कहिले के हुन्छ भन्दाखेरि विद्यार्थी पढ्दा पढ्दा के हुन्छ भन्दाखेरि बोर लागिरहेको हुन्छ, त्यो बेला के हुन्छ भन्दाखेरि सबभन्दा फर्स्ट एन्ड प्रायोरिटी भनेको फ्रेन्ड्स, राम्रो दुई चारजना साथी बनाउनुहोस्, त्योसँग कुरा गर्नुहोस् जसले मन हल्का हुन्छ, कुराहरू सेयर गर्नुहोस्। साथी भनेको आफ्नो दिदी बहिनी पनि हुनसक्छ होइन, दिदी हुनसक्छ, भाइ हुनसक्छ, बहिनी हुनसक्छ, अङ्कल आन्टी सब, मम्मी बाबा हुनुहुन्छ होइन। सो कसैले एउटा फेभरेट पर्सन बनाएर त्योसँग कुरा गर्नुहोस् मजाले ढुक्क भएर होइन, लाइफ रिल्याक्स हुन्छ। अनि त्यसपछि फेरि पढ्न सुरु गर्नुहोस् है। Then after study by reading and writing. So हामीले के गर्छ भन्दाखेरि कुनै कुरा नोट लेख्यो, त्यसलाई घोक्या छ घोक्या छ, बिहानदेखि दिउँसोसम्म घोक्या छ होइन पढ्न, ए मलाई सबै आउँछ, तर के गर्छ भन्दाखेरि जब इक्जाममा तपाईँले कपी लेख्नुहुन्छ नि त्यहाँ लेख्न सक्दैन कि। राइटिङ तपाईँको फ्री राइटिङमा जब सेकेन्ड पेपर लिखित हुन्छ नि, रिटर्न हुन्छ कुनै पनि इक्जाममा, त्यो बेला के हुन्छ भन्दाखेरि अथवा सर्कलै लगाउनु छ भन्दाखेरि तपाईँले प्र्याक्टिस गर्नुभएको छैन भने यो गोलो घेरामा कलर गर्न पनि यस्तो हात कामिरहेको हुन्छ कि यस्तो यस्तो कहिलेकाहीँ बाहिर गइदिन्छ। सो तपाईँले के गर्नुहोस् भन्दाखेरि त्यसलाई रिडिङ गर्नुहोस्, आफ्नो बिहेभियरमा उतार्नुहोस् कि जति सकिन्छ 20 to 25 page per day, दिनमा 20 पेज लेख्नु, जस्तो सुकै इक्जाम पनि मा लेख्न तपाईँको हात पुरै क्लियर एन्ड फाइन लेख्दै जान्छ क्या। सो 20 पेज पर डे भन्ने एउटा बानी बसाल्नुहोस्, सकिन्छ भने कोसिस गर्दै जाने कि आज 2 पेज लेख्नु, 4 पेज, 20 पेज, 20 पेज पर डे तपाईँले पुर्याउनु पऱ्यो। त्यो बानी लाग्यो भने, लत लाग्यो भने तपाईँले जस्तो सुकै इक्जाममा पनि अप्ठ्यारो मानिँदैन है। सो रिडिङ एन्ड राइटिङ भनेको मैले जे पढेँ नि त्यो कुरालाई सकेसम्म लेख्नु कोसिस गर्नुहोस् क्या। जबसम्म तपाईँले कपीमा लेख्न सक्नु भइरहेको छैन नि, it means that मैले पढेको कुरा जस्ट एउटा सानो दिमागमा एउटा सम्झनाको रूपमा, एउटा सानो सम्झनाको रूपमा मात्रै छ, त्यो लेख्नै सक्दैन भने इक्जाममा तपाईँले कसरी मार्क्स उठाउन सक्नुहुन्छ? That is very difficult. So then after good sleep. अर्को कुरा के हो भन्दाखेरि आफ्नो निन्द्रा के सकिन्छ भन्दाखेरि के हुन्छ भन्दाखेरि हामीले दिनभरि त पढ्न पनि परेको हुन्छ, तर के गर्छ भन्दाखेरि 8 बजेदेखि जब मोबाइल युज गर्छौँ नि सिधै 12-1 बजेसम्म हुन्छ होइन, 12 फेरि 1 बजे सुत्छौँ अनि 5-6 बजे उठ्छौँ। 5-6 घन्टाको निन्द्राले के गर्छ भन्दाखेरि हाम्रो न्युरोन्स, ब्रेनको न्युरोन्सहरू के हुन्छ भन्दाखेरि इनएक्टिभ भइदिन्छ कि प्यासिभ भइदिरहेको हुन्छ। सो एउटा गुड स्लिप भनेको एउटा मिनिमम our 8 घन्टा भनिन्छ होइन, कम्तीमा कम्तीमा 8 घन्टा सुत्नै पर्छ, म्याक्सिमम् 8 घन्टाभन्दा धेरै सकेसम्म सुत्न कोसिस नगर्नुहोस्।
अनि हाम्रो ब्रेन के हुन्छ भन्दाखेरि पुरै एक्टिभ भएर बिहानको टाइममा एक्टिभ भएर बसिरहेको हुन्छ, न्युरोन्सहरू एक्टिभ हुन्छ त्यो बेला, अनि पढ्न रिसिभ गर्न कुराहरू एकदम राम्रो हुन्छ है। सो तपाईँ रातभरि जागेर जानुहोस् त क्लास गर्न, टाउको दुखिरहेको हुन्छ र दिमागले राम्रो काम गर्दैन, केही सेभ गर्दैन, त्यस्तो कुराहरू धेरै असर परिरहेको हुन्छ। सो फर्स्ट एन्ड फरमोस्ट भनेको एउटा गुड स्लिप लिने बानी बसाल्नु है राम्रोसँग। जुन हाम्रो मोबाइलको लाइट हुन्छ नि, राति 12-1 बजेसम्म सुताउने, त्यो मोबाइलको लाइटहरूले धेरै प्रभाव परिरहेको हुन्छ, हाम्रो आँखा दुख्ने समस्या, टाउको दुख्ने समस्या होइन, भोलि पढाइमा कन्सन्ट्रेसन नहुन सक्छ, त्यस्तो समस्याहरू राइज भइरहेको हुन्छ। सो एउटा गुड स्लिप राख्ने चाहिँ बानी बसाल्नु पऱ्यो है। So do not neglect the distraction भनेको हाम्रो जति पनि वाट्सएप, सोसियल मिडिया, फेसबुक हुन्छ नि, त्यो तपाईँले केही समय दिनको लागि त्याग्नै पर्ने हुन्छ कि जबसम्म तपाईँले केही त्याग गर्नुभएको छैन नि तबसम्म केही पाउन एकदम गाह्रो हुन्छ कि। This is the fact, truth हो। होइन सर, म फेसबुक पनि चलाउँछु, वाट्सएप पनि चलाउँछु, म आफ्नो युट्युब पनि हेर्छु, मुभी पनि हेर्छु भन्ने तपाईँले त्यो जुन बेला त्यो काम गरिराख्नुहुन्छ नि, फेसबुक इन्स्टा रमाइलो गर्नु भइरहेको हुन्छ नि, त्यो बेला कसैले के गर्छ भन्दाखेरि बुक पल्टाएर नोट लेखेर पढिरहेको हुन्छ। तपाईँले मस्तले सुतिरहनुहुन्छ नि, त्यो बेला कसैले ब्ल्याङ्केटमा ओढेर सुतिरहेको हुनुहुन्छ नि, त्यो बेला के हुन्छ भन्दाखेरि कोही पढिरहेको हुन्छ त, राति पनि पढिरहेको मान्छे हुन्छ त होइन। सो that's why के गर्नुहोस् भन्दाखेरि आफ्नो कम्पिटिसनमा आउनको लागि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि सबै डिस्ट्र्याक्सनहरूलाई नेग्लेक्ट गर्नु पऱ्यो स्पेसिफिक टाइमको लागि, otherwise it will very difficult. So last and for time table भनेको आफ्नो एउटा स्पेसिफिक टाइम टेबल बनाउनुहोस् होइन, त्यो टाइम टेबललाई सकेसम्म ब्रेक नगर्नुहोस्। भनिन्छ हामीले त टाइम टेबल जति पनि बनायो तर फलो हुँदैन। के गर्नुहोस् भन्दाखेरि फर्स्ट टाइम तपाईँले जुन बेला जहाँ मन लाग्छ कि एउटा नोट डायरी लेखेर राख्नुहोस्, जुन बेला जहाँ मन लाग्यो त्यही पढ्न सुरु गरिहाल्ने कि यो जरुरी छैन कि मेरो यो टाइम आउँछ अनि म पढौँला भन्ने त्यस्तो कुरा कहिले पनि हुँदैन। सो जुन बेला आफूलाई राति मनपर्छ भने राति पढ्नुहोस्, बिहान मनपर्छ भने बिहान पढ्नुहोस्, तर पढ्नुहोस् है। ओके, अरू कुरा त्यही हो, बाँकी कुरा तपाईँहरूले एकदम ज्ञानी हुन्छ, तपाईँहरूले सबैलाई थाहै होला होइन। सानो कुरा थियो, भिडियो थियो, मन गऱ्यो बनाइहाल्यो। सो केही छैन, आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोस्, do consistence भनिन्छ नि, hard work always beats challenge भनेको तपाईँले मेहनत गर्नु भइरहेको छ भने जस्तो सुकै ट्यालेन्ट व्यक्तिलाई पछारेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ है। यो कुरा चाहिँ सबैले ध्यान राख्नु, मेहनत गर्नुहोस्, केही छैन, नथिङ is impossible, असम्भव कुरा केही छैन, you can do. Okay class, thank you for watching this video. हामी फेरि अर्को क्लासमा भेटौँला, केही टपिक्स चाहियो होला कमेन्ट गर्नुहोला है। हस् त, thank you, धन्यवाद।